जनताको माझमा जहाँ पनि जानका लागि जुन पार्टी जनताको विश्वास जित्न चाहन्छ उनीहरू शक्तिलाई परिचालित गरिरहेका हुन्छ र यो परिचालनको क्रम कहाँ कहाँ हुन्छ? पालिका पालिकाभित्र हुन्छ, जिल्ला जिल्लामा पनि हुन्छ। जिल्ला स्तरको अभियान सञ्चालन गरेर, पालिका स्तरको अभियान सञ्चालन गरेर, प्रदेश स्तरको अभियान सञ्चालन गरेर, राष्ट्रिय स्तरको अभियान सञ्चालन गरेर। प्रदेशको अभियानको लागि प्रदेशको कमिटीले तय गर्ने हो, जिल्लाको अभियानको लागि जिल्ला कमिटीले तय गर्ने हो, पालिकाको अभियानको निम्ति पालिका कमिटीले तय गर्ने हो, राष्ट्रिय अभियानको निम्ति केन्द्रले तय गर्ने हो। हामी पार्टीलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैगरी पार्टीसँग जोडिएका जनवर्गीय सङ्गठनहरू पनि निर्माण गर्न चाहन्छौँ, प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, र त्यसलाई पनि परिचालन गर्न चाहन्छौँ। र जनताका विभिन्न तहका मानिसहरूलाई, किसानहरूलाई किसान सङ्घमा, मजदुरहरूलाई मजदुर सङ्गठनमा, युवाहरूलाई युवा सङ्घमा, विद्यार्थीहरूलाई अन्यराष्ट्रियमा विद्यार्थी सङ्गठनमा, त्यसै गरी अरू अनेक पेसागत सङ्गठनहरू हुन्छन्, ती पेसागत सङ्गठनहरू छन्। हाम्रो पार्टीसँग जोडिएका लगभग दर्जनौँ यस्ता जनसङ्गठनहरू छन्। ती सबैलाई हामीले निर्माण पनि गरेका छौँ, सञ्चालन पनि गरिरहेका छौँ। पार्टीसँग विभागहरू छन्, 31वटा विभागहरू छन्। ती विभिन्न विभागहरूमा पनि हामीले विभिन्न तहका कार्यकर्तालाई सङ्गठित गरेका छौँ, परिचालित गरिरहेका छौँ र उनीहरूको ज्ञान, बुद्धि, अनुभवको आधारमा त्यो विभागलाई पनि हामीले गतिशील बनाइरहेका छौँ। हो, यी सबै सन्दर्भमा पनि यो पार्टीलाई अघि बढाउने आवश्यकता छ। यो पार्टीको भविष्य छ। यो पार्टी सानो छ भनेर कसैले पनि कुप्रचार गर्ने काम नगरून्। अवश्य ठुलो छ पनि भन्ने कुरा आउँदैन, तर यो पार्टीलाई हामीले सशक्त बनाउनु पर्नेछ, ठुलो पार्टी बनाउनु पर्नेछ। जनताको विश्वास जितेर नेपालको राजनीतिमा एउटा निर्णायक भूमिका खेल्ने स्थितिमा पुर्याउनु पर्दछ भन्ने सोच राखेर शक्ति बलियो भइसकेपछि त्यो शक्तिशाली पार्टीले नै समाजको परिवर्तन गर्न सक्छ, समाजको रूपान्तरण गर्न सक्छ। शक्तिशाली पार्टी छैन भने त्यो पार्टीबाट केही हुँदैन। त्यसो हुनाले पार्टीको पक्षमा एउटा प्रभाव हामीले फैलाउनु पर्दछ, सकारात्मक सन्देश फैलाउनु पर्दछ। पार्टीभित्रका मान्छेहरूले पार्टी अगाडि बढ्छ भन्ने विश्वास सृजना गर्नुपर्छ। पार्टीमा बसेर यो पार्टीले गरी खाँदैन भन्ने मान्छेहरूलाई यो पार्टीमा ठाउँ छैन, तिनीहरूलाई सम्मान गर्न सकिँदैन, त्यस्ता व्यक्तिहरू काम लाग्दैनन्।